अब मैले त यसको अर्थ बुझ्न सकिनँ, यो के हो होइन। अब स.वि लेखेको छ राजुजी, होइन म यहाँ मिडियामा बोलिरहेको छु कि अहिले।
सभी अब
अनि विभिन्न ठाउँमा अब स.वि भनेर पोलहरूमा लेखेको रहेछ होइन। अनि फेरि यथार्थ कुरा त के हो त्यो त थाहा पाउनु पऱ्यो नि त जनताले। हो त्यो सडकको
भनेपछि सडक विभागलाई देखाउँदै हुनुहुन्छ वास्तविक गर्नुपर्ने काम होइन।
वास्तविक गर्ने काम मेन चोकको हालत यस्तो छ ल हेर्नुहोस्। अब उहाँहरूले गर्नुपर्ने काम त यो थियो क्या, जानकारी दिनुपर्छ होइन, जानकारी अनुसारले चाहिँ यस्तो कुराहरू त्यो अझ उहाँहरूले चक्रपथको जुन बाटो छ नि त्यहाँ चाहिँ हामीले सबैभन्दा चाँडो काम गर्न लागेका छौँ है भनेर सडक विभागले त्यहाँ लगेर लेख्नु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो क्या।
दर्शकबिन, अहिले हामी सडक विभाग जसले लेख्नु भएको छ उहाँको सम्बन्धित निकाय र सूचना अधिकारी हुनुहुन्छ इन्जिनियर अमित कुमार शर्माज्यूसँग हामी कुराकानी गर्दैछौँ। वास्तविकता के हो कोटेश्वरको बिचमा यो लामो समयदेखि सडक विभागलाई अथवा सम्बन्धित निकायलाई भन्दाखेरि पनि नसुनेको भनेर यसै क्षेत्रको माननीय सुनिल केसीज्यूले पनि भन्नुभएको छ।
यसलाई यति नै भनौँ, वाहियात काम हो यो।
वाहियात कामलाई हेर्नुहोस् त, जनताहरूको हामी प्रतिक्रिया लिइरहेका छौँ। सडक विभागले यो वाहियात काम गरेको भनिराख्नु भएको छ। पोलमा स.वि लेखिएको छ, के लेखेको केही जानकारी छ हजुरलाई?
हजुर, यो बारेमा जानकारी त छैन, तर यो चाहिँ लेख्नु हुँदैन भन्ने चाहिँ हुन्न।
लेख्नुहुन्न।
हजुर।
स.वि भनेर के हो हामीले आज हेर्दैछौँ होइन, प्रत्येक पोलमा रहेछ होइन। अब यो कसले के लेख्यो भन्ने कुरा हामी अन्यलमै छौँ।
होइन, यो त खोइ के कारणले लेखेको लेख्न चाहिँ हामीलाई पनि थाहा छैन मजाले।
सडक विभागले जनताहरू झुमिराख्नु भएको छ।
यो हटाइदिए नै राम्रो हुन्थ्यो नि।
यतिखेर यहाँ स.वि लेख्दाखेरि जनताहरू झुकिराख्नु भएको छ र यो मेट्नुपर्छ भनेर जनताले भनिराख्नु भएको छ। यहाँ दर्शकबिन, अहिले सबैको ध्यान यतिखेर सामाजिक सञ्जालतिर पनि यो स.वि लेखेकोतिर केन्द्रित भएको छ। यो कसले लेखेको, किन लेख्यो र पोललाई किन यसरी स.वि लेखेर रङ्ग्याउँदैछ भनेर धेरै जनताहरूले खोजिरहेको भिडियो लिएर आएर आज उपस्थित भएको छु र जसले यहाँ लेख्नु भएको उहाँसँग पनि सोध्नेछु किन लेख्नुभयो र जनताहरू यतिखेर रनभुल्लमा पर्नु भएको छ, किन यो स.वि लेखेको हो, कुनै पागल प्रेमीले आफ्नो प्रेमिकाको नाम लेख्दाखेरि कुनै शब्द छुटेको हो कि भनेर पनि जनताहरूले आकलन गरिरहेको छ भने पोलै पछि यहाँ पोलमा नि लेखिएको छ, यो पोलमा पनि लेखिएको छ, हरेक पोलमा स.वि भनेर लेखिएको छ। दर्शकबिन, यो स.वि अरू कसैले नलेखेर सडक डिभिजनले, सडक विभागले लेखिएको हो। सडक विभागले भन्नुहुन्छ हामीले जनताहरूलाई अवेरनेस फैलाउनको लागि उहाँलाई थाहा होस् सडक विभागको यो अन्तर्गत पर्छ भनेर हामीले लेखेको हो भन्छन्। तर काठमाडौँ महानगरपालिकाले के भन्छ भने काठमाडौँ महानगरपालिका अन्तर्गतको क्षेत्रहरूमा यसरी पोलमा अथवा भित्ताहरूमा यसरी भित्ता चित्र अथवा कुनै पनि पम्पलेट टाँसेको छ भने महानगरले जरिवाना गर्दै आएको छ। अब यो विषयले चाहिँ कतिपय जनताहरूले भनिरहेको छ न्यु रोडको रिस यतिखेर सडक विभागले पोल पोलमा साटेको छ। दाइलाई के थाहा छ सडक विभागको नाम लिइराख्नु भएको थियो?
होइन, सडक विभागले चाहिँ महानगरपालिकासित जोरी खन्नको लागि लेखेको छ।
ए जोरी खोज्नको लागि भन्ने थाहा पाउनुभयो होइन? र यतिखेर यो खुट्टा तान्ने प्रवृत्तिले अलिकता मेयर बालेन शाह अलिकता निराश भएको हो कि अलिकता काममा स्लो भएको हो कि भनेर जनताले पनि कतिपयले आकलन गरिरहेको छ।
काम गर्ने मान्छेलाई
के हो खासमा कुराकानी?
मेयर साहब कहिले पनि निराश हुनुहुन्न। मेयर साहबसँग दृढता छ, आत्मविश्वास छ, गलतलाई गलत भन्न सक्नुहुन्छ, सहीलाई सही भन्न सक्नुहुन्छ। मेयर साहब जहिले पनि काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। मैले हिजो घर दैलो गर्दाखेरि जे गरेको थिएँ त्यही हिसाबले नै म अगाडि बढ्नुपर्छ भनेर मेयर साहब कतै पनि निराश हुनुहुन्न। त्यो निराश भन्ने शब्द मेयर साहबको डिक्सनेरीमै छैन क्या।
यसको विषयमा हामी यहाँ हिँडिराख्नु भएको जनताहरूले के बुझ्नु भएको छ भनेर जनताहरूसँग पनि बुझ्नेछौँ र सम्बन्धित निकायले के भन्नुहुन्छ, सडक विभागले के भन्छ, सडक डिभिजनले के भन्छ र काठमाडौँ महानगरपालिकाले अब यो पोलमा लेखिएको स.वि मेटाउनुहुन्छ अथवा अदालतले के भन्छ, सम्पूर्ण जानकारी आजको भिडियोमा देखाउनेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला र तपाईँ चाहिँ के भन्नुहुन्छ, यो पोलमा जुन स.वि लेखेको छ यो सडक विभागले ठिक गरेको छ वा छैन, तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। दर्शकवृन्द, पोल पोलमा स.वि छ है, सबिना लेख्न खोजेको हो कि सडक विभाग के छ यो ठिक गरेको हो लेखेर?
तर थाहा चाहिँ छैन। स.वि लेख्दा लेख्दै
सडक विभागले हटाइदिने राम्रो, हटाउन राम्रो
यो हटाइदिए नै राम्रो हुन्थ्यो नि यिनीहरूलाई। हटाउँदै राम्रो हो जस्तो। होइन, यो त खोइ के कारणले लेखेको लेख्न चाहिँ हामीलाई पनि थाहा छैन मजाले।
थाहा छैन, यो
देख्न चाहिँ देखेको फेसबुकतिर यो देखिरहेको थियो।
लेख्न जरुरी छ त?
खोइ त्यो त किन?
नलेखे पनि थाहा पाइहाल्छ। दाइलाई के थाहा छ सडक विभागको नाम लिइराख्नु भएको थियो?
होइन, सडक विभागले चाहिँ महानगरपालिकासित जोरी खन्नको लागि लेखेको छ।
ए जोरी खोज्नको लागि भन्ने थाहा पाउनुभयो। जोरी खोज्नुपर्छ र सँगै मिलेर काम गर्नुपर्ने होइन, दुईवटा स्थानीय सरकार र केन्द्र सरकार।
मिलेर काम गर्नुपर्ने हो होइन। अब यो तपाईँको स्थानीय सरकार र केन्द्र सरकारको अब के तसल चढिरह।
टसल है। दाइले के बुझ्नुभयो?
मैले चाहिँ अब मिलेर सबजना मिलेर काम गरोस् भन्ने बुझ्छु नि अब।
त्यही बुझ्नुभयो। यो लेखेको चाहिँ
त्यही बुझेँ। त्यो चाहिँ अब राम्रैको लागि होला, नराम्रो त हुँदैन।
है।
देश राम्रोको लागि होला त्यो त, नराम्रो लागि त्यस्तो राख्ने कुरै हुँदैन।
होइन?
हुन्छ हुन्छ, सबैको आफ्नो धारणा, सबैको आफ्नो विचार सब, तर जनताले खोजेको छ विकास, विकास हुनु पर्यो, देश उन्नति प्रगतिको बाटोमा हिँड्नु पर्यो।
सब मिलेर गर्नु राम्रो हुन्छ, मिलेर गर्नु पर्यो,
र यतिखेर यो लडाइँ गर्नुभन्दा पनि सबै मिलेर काम गर्नु पर्यो भन्ने जनताहरूको पनि सल्लाह सुझाव छ भने अब हामी सम्बन्धित निकायमा फोन गर्छौँ।
मिलेर मिलेर एकदम मिलेर मिलेर गर्नु पर्यो।
दर्शकहरू
अहिले सडक विभागले गर्नुपर्ने भनेको विद्युत प्राधिकरणसँग कुराकानी गरेर यसलाई ती मिलाउनु पर्ने हो कि होइन? यो हो कि होइन?
काम गर्ने ठाउँमा चाहिँ उहाँहरूले लेख्नु भएको छैन कि क्या हो सबी?
त्यो यहाँ त खै लेख्नु भएको रहेछ, फेरि छुट्टै रहेछ। यहाँ छ।
ओ भनेपछि सडक विभागलाई देखाउँदै हुनुहुन्छ वास्तविक गर्नुपर्ने काम होइन?
अब त्यो बिचको पोल हेर्नुहोस्, सडकको वास्तविक गर्ने काम सडक विभाग। अब यो पोल हेर्नुहोस्, मैले फेसबुकमा पनि हालेको थिएँ होइन।
ओहो, तर ललितपुरमा यही यस्तै यस्तै ठ्याक्कै।
अब यो पोल अहिले हटाएर विद्युत प्राधिकरणसँग सडक विभागले समझदारी भूमिका खेलेर जनतालाई सहजीकरण गरिदिनु पर्ने हो कि होइन? यो कस्तो बिचमा छ, कस्तो बिचमा छ यो?
ल सडकको बिचमा राति त ठोकिन्छ, दिउँसो त देखिला।
यो कुरामाथि उहाँहरू अगाडि बढ्न पर्ने हो कि होइन?
ओहो
यो कोटेश्वर चोकको हाइवेको भित्री रोडमा चोकको छेउमा जहाँबाट हजारौँ गाडी ओहोरदोहर हुन्छ, यो पोलका कारणले गर्दाखेरि अब गाडी यता र यता गयो भने अड्किन्छ।
अँ अँ ल ओहो, यो त सिमाना हटाउनु पर्ने हो।
यो हटाउनु पर्ने हो नि। उहाँहरूले गर्नुपर्ने काम त यो थियो क्या। हाम्रो सडकमा यस्तो भयो, विद्युत प्राधिकरणलाई पत्र पठाएर चाँडोभन्दा चाँडो यो पोल चाहिँ तपाईँहरूले सहजीकरण गरिदिनुहोस्, जनतालाई त्यहाँ हिँड्नको लागि अप्ठ्यारो भनेर मैले फेसबुकमा पनि हालेको छु, मैले फेसबुकमा पनि हालेको छु, फेसबुकमा हालेको छु, हरेक ठाउँमा भनेको छु।
अँ मान्यजी तपाईँले भन्नुभएको छ कि छैन? भन्नु चाहिँ भएको छ कि छैन?
भनिसकेपछि यो थाहा नहुने भन्ने कुरा हुन्छ? यत्रो बाटो पिच हुने बेला यो थाहा हुँदैन?
अँ
यसलाई कमसेकम त्यो तपाईँको मिलाएर अनि पिच गर्नुपर्छ कि पर्दैन?
अँ
हो, ठिक छ, पोल भनेपछि विद्युत प्राधिकरण होला, आफ्नो ठाउँमा छ, तर विद्युत प्राधिकरणसँग समझदारी भूमिका खेलेर यो पोल बिचमा भयो, साइडमा राख्ने ठाउँहरू धेरै छन्, यता राखेर यो बाटोलाई चाहिँ यसो गर्नु।
अँ अँ धेरै छन्
अब चोकमा हेर्नुहोस् त, त्यो माथि अब प्रहरी प्रभाग यहीँ छ होइन त, सबै मान्छे आउने ठाउँ, मेन चोकको हालत यस्तो छ ल हेर्नुहोस्।
चोकमा, बिच सडकमा। ओ ओ
अब उहाँहरूले गर्नुपर्ने काम त यो थियो क्या।
देखाइदिनु भयो होइन सडक विभागलाई गर्नुपर्ने काम।
म त हेर्नु समस्या यो कसैप्रति पूर्व आग्रह के अरे ऊ होइन, विरोध पनि
यहीँ पारिपट्टि तपाईँले होइन बार हाल्दाखेरि धन्यवाद दिनुभएको छ त सडक डिभिजनलाई, सडक विभागलाई?
हो, म कसैको त्यो होइन।
अँ
मैले अघि पनि भने राम्रो कामको लागि म प्रशंसा पनि गर्छु। यो ती जनताले साह्रै दुःख पाए, मैले पनि फेसबुकमा हालेको छु। यसलाई चाहिँ ध्यानपूर्वक हेरिदिनु हुन पनि सडक विभागलाई अनुरोध गर्न चाहन्छु, विद्युत प्राधिकरणलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, पक्कै पनि हेर्नु त सडकको बिचमा दर्शक पनि यो कोटेश्वरमा यहीँ प्रहरी प्रभाग कोटेश्वर छ। र यतिखेर केही समय अगाडि एउटा पोस्ट पनि गर्नुभएको थियो रुटिन अफ नेपाल बन्दको टिमले, ललितपुरमा पिच भइराख्दाखेरि सडकको बिचमा पोल थियो भने अहिले कोटेश्वरको बिचमा यो लामो समयदेखि सडक विभागलाई अथवा सम्बन्धित निकायलाई भन्दाखेरि पनि नसुनेको भनेर यसै क्षेत्रको माननीय सुनिल केसीज्यूले पनि भन्नुभएको छ। र सडक विभागलाई पोलमा सबै लेख्न हतार नगर्नुहोस्, यस्तो यस्तो काम पनि गर्नुहोस् भनेर उहाँले सल्लाह सुझाव पनि दिइराख्नु भएको छ।
राजुजी के छ हालखबर? के छ हालखबर? अनि चिन्नुभयो मलाई? ए म यहाँ कोटेश्वरमा तपाईँले फुटपाथ बनाउँदाखेरि ती भेटेको थिएँ नि, सुनिल केसी क्या मानन्य, के छ हालखबर? अनि यो जुन चाहिँ नि हामीले कोटेश्वर चोकमा सुशील दाईको घर अगाडि तलबाट जुन हामीले फुटपाथ बनाएको थियौँ नि, अनि त्यो महानगरपालिका अन्तर्गतको ठेक्का थियो नि, त्यो महानगरपालिका अन्तर्गतको ठेक्का हो नि होइन? होइन, म यहाँ मिडियामा बोलिरहेको छु क्या अहिले। अनि विभिन्न ठाउँमा अब सबी भनेर पोलहरूमा लेखेको रहेछ होइन, त मिडियामै बोलिरहेको छु क्या म अहिले त्यो अन the स्पोर्टमै छु क्या। अनि अब अहिले यहाँ उभिरहेको छु, अनि महानगरले बनाइरहेको थियो, अनि त्यसको त्यो अब सबी भने के रहेछ भनेर हामी यहाँ खोज तलास गर्दैछौँ के हो भनेर। अनि फेरि यथार्थ कुरा त के हो त्यो त थाहा पाउनु पऱ्यो नि त जनताले। हो त्यो, त्यसको लागि धेरै धेरै धन्यवाद राजुजी है, पछि भेटौँला है। हस् हस् हस्।
ठेकदार साहबलाई नि बुझ्नुभयो मान्यज्यू। अब यहीँ जाउँ जहाँ लेखिएको छ सबी भनेर, तपाईँ पनि कन्फ्युज हुनुहुन्थ्यो, सबै ठाउँमा फोन घुमाउनु भयो र वास्तविकता पनि बुझ्न पर्यो।
त्यही त अब होइन, वास्तविकता त बुझ्नु पऱ्यो नि त। वास्तविकता थाहा नभइकन हावाको तालमा बोल्ने कुरो त भएन।
अह अह
अब यो फुटपाथ कसले बनाइरहेको छ, फुटपाथ कसको अन्तर्गत हो भनेर ती अब हामीले पनि त जानकारी त लिनु पर्यो।
ओहो अह
त्यसैले गर्दाखेरि मैले जसले काम गर्नुभएको, जसले ठेक्का पाउनु भएको थियो काठमाडौँ महानगरपालिकाबाट, राजु दङ्गालजी, उहाँलाई नै तपाईँको ती सिधै फोन गरेर मैले तपाईँहरूकै अगाडि भने तपाईँ मिडियामा हुनुहुन्छ, यो कसले पाएको, कतिको ठेक्का भनेर पनि आएको छ।
अह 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 ओहो अह
त्यसैले गर्दाखेरि अब मैले त यसको अर्थ बुझ्न सकिनँ यो के हो होइन।
ओहो
अब सबै लेखेको छ, फेरि त्यही त सबै पोलमा लेखेको छ, एउटामा मात्र होइन, लाइन लस्करै लगाएर लेखेको छ होइन।
सबी अब बुझिसक्यो सडक विभाग भनेर। अँ अँ जनताले भनिरहेको छ पोललाई कुरूप बनायो, अरू सर्वसाधारण जनताले यसरी लेखेको भए कारवाही भइसक्थ्यो।
अब काठमाडौँमा
सरकारी निकायलाई अदालतले के गर्छ, अब काठमाडौँ महानगरले के गरेर गर्छ भनिरहेछन्। तपाईँले अघि बुझ्नु पनि भयो काठमाडौँ महानगरसँग।
होइन, कुनै कुरा केहीको स्वीकृति लिनुपर्ने हुन्छ, स्वीकृति लियो भने कुनै कुरा पाइने हुन्छ, कुनै कुरा नपाइने हुन्छ, एउटा कुरा भयो। तर जानकारी दिनुपर्छ होइन, जानकारी अनुसारले चाहिँ यस्तो कुराहरू त्यो अझ उहाँहरूले चक्रपथको जुन बाटो छ नि त्यहाँ चाहिँ हामीले सबैभन्दा चाँडो काम गर्न लागेका छौँ है भनेर सडक विभागले त्यहाँ लगेर लेख्नु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो क्या, बुझ्नुभयो कि भएन? जहाँ लेखिनु पर्ने थियो, जहाँ काम गर्नुपर्ने थियो त्यहाँ गरिदिनु भएको भए ती जनताहरूले शास्ति पाउँदैनथे। त्यहाँ जति धुलो खाइरहेका छन् तपाईँको चक्रपथको बाटो जुन कलङ्कीदेखिबाट बालाजु जाने बाटो छ, महाराजगञ्ज जाने बाटो, त्यहाँ त्यस्तो ठाउँमा चाहिँ हामीले चाँडोभन्दा चाँडो काम गर्न लागेका छौँ है भनिदिनु भएको भए राम्रो हुन्थ्यो। अब त्यो हाम्रो माताहतमा पर्दैन भनेर पहिला काठमाडौँ महानगरपालिकाले तपाईँको केही बोर्ड राख्दाखेरि त्यो तुरुन्तका तुरुन्तै हट्यो। अब त्यो कसले हटायो के हटायो त्यसको अनुसन्धान हुँदैछ। हामीले राजु सरदेखि लगायत सबैले त्यसको प्रहरीमा उजुरी पनि दिएका छौँ। तर यसको मतलब यो होइन कि अब यो यसको मतलब ती यो सबै पोलतिर लेखेर पोलै पोलै पछि ती यो अब के जनाउन लागेको हो, के भन्न खोजेको हो, मैले पनि अहिलेसम्म राम्रोसँगले बुझिनँ।
मान्छेहरू सबै सर्वसाधारण झुक्किए, सबी लेख्या हो कि सबिना लेख्न खोज्या हो कि कुनै पागल प्रेमीले आफ्नो प्रेमिकाको नाम लेख्न पो खोजेको थियो कि भनेर झुकिरहेछ। अब कतिपयले भनिरहेछ अब सडक विभाग बुझ्नेले तै
होइन, मैले ती मेरो एउटा बानी त के छ भने यो काम कसले गरेको हो, मैले तथ्यसहित मैले ठेकदार साहबसँगै फोन गरेँ, कतिको टेन्डर हो त्यो पनि तपाईँलाई भने, यहाँदेखि लिएर पारीदेखि लिएर गौशाला सिनामङ्गलदेखि लिएर सबै कुरा भनिसकेपछि कमसेकम गरेको चिजलाई त्यो यो ठाउँमा स्याबास दिनुपर्ने, धन्यवाद दिनुपर्ने उल्टो ठाउँमा तपाईँको अहिले काठमाडौँ महानगरपालिकालाई जसरी विशेष गरेर भनौँ न मेयर साहबलाई नै जसरी ती हरेक ठाउँबाट ती अब सपोर्ट नगर्ने, साथ नदिने होइन, हामीले न्युरोडकै घटना पनि हामीले देख्यौँ होइन, कति चाँडो रातारात पिच हुँदो रहेछ, कति चाँडो रोलर झर्दो रहेछ, कति चाँडो ग्राभेल झर्दो रहेछ, कति चाँडो त्यत्रा तपाईँका भएभरका जनशक्ति सबैजना त्यहाँ झर्दा रहेछन्। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले राम्रो सडक विभागले गरेका कुरालाई सडक विभागले भनेर हामी भनिदिइहाल्छौँ नि, हामीले भनेका पनि छौँ। जस्तै कोटेश्वरको त्यो सुरक्षा बार हाल्दाखेरि त हामीले सडक विभागलाई धेरै धेरै धन्यवाद पनि भनेका छौँ होइन, जसले गरेको छ त्यसलाई भन्नुपर्ने। तर अब यसको मतलब चाहिँ यो होइन कि काम गरेको ठाउँमा ती यो यसले गरेको होइन, यो हामीले गरेको भन्ने जुन चाहिँ खालका ती मेसेजहरू गइरहेका छन्, जुन मानिसहरूले ती हामीलाई पनि सोधे यहाँ के हो, कसले गरेको हो, के हो भनेपछि एउटा जनप्रतिनिधिको दायित्व के हुन्छ भने वास्तविकता ती बाहिर लिएर आइदिन सक्नुपर्छ। वास्तविकता ती यो हो भनेर तपाईँलाई मैले ठेक्कापट्टा कसले पाएको र ठेकदार को हो भनेर पनि तपाईँलाई भनिदिएँ।
जनताले सामान्य रूपमा बुझिरहेको छ जुन तरिकाले मेयर बालेन शाहले सडक विभाग र सडक डिभिजनमा गएर फोहोरको थुप्रो फाले, त्यसपछि न्यु रोडमा गएर उहाँहरूले मेयर साहबले गर्नुभएको काममा अवरोध गर्नुभयो भनेर जनताहरूले जुन गुनासो पोखिराख्नु भएको त्यहीको यतिखेर सिट त्यहीको रिस साट्नको लागि यो काम गरिएको भनेर जनताले बुझिरहेको छ।
हेर्नुहोस्, सबैभन्दा पहिला एउटा कुरा के बुझ्नुहोस् भने यो देश तपाईँको पनि हो, यो देश हामी सबै 3 करोड नेपाली जनताको हो।
तपाईँले कसरी बुझिराख्नु भएको छ?
चक्रपथको बाटो बन्नु पर्यो भनेर मेयर साहबले बारम्बार आफ्नो स्ट्याटस लेख्नुभयो, पहल गर्नुभयो होइन, सम्बन्धित निकायलाई झकझकाउनु भयो। त्यहाँका जनताहरूको धेरै गुनासो ती काठमाडौँ महानगरपालिकाका कारणले गर्दाखेरि भएको हो कि भन्ने मान्छेहरूलाई त्यतिखेर पनि त भ्रम पर्यो नि त। आखिरमा त त्यो तपाईँको चक्रपथको बाटो त काठमाडौँ महानगरपालिकाले बनाउने होइन हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ के भयो भने मेन कुरा ती हामीले त्यो बाटो चाँडोभन्दा चाँडो बन्नु पर्यो। त्यो बाटो चाँडो बन्यो भने कमसेकम जनताले धुलोबाट जसको स्वास्थ्य बिग्रिरहेका छन्, जसको व्यापार बिग्रिरहेका छन्, जसको सटरहरू भाँडा लाग्न छोडे, हामीले त चक्रपथको बाटो चाँडोभन्दा चाँडो बनाउनुहोस् भनेर उहाँहरूलाई मेसेज दिएको हो, भनेको हो। हामीले त पहिलादेखिबाट नै खबरदारी गरिरहेका थियौँ नि त। हो, त्यो हिसाबले गर्दाखेरि ती राम्रो काम गरेको चिजमा त हामीले सडक विभागले पनि यही भित्र बसेर काम गर्ने हो। सडक यो बाटो बन्नु, फुटपाथ बन्नु भनेको त्यहाँको कर्मचारीको लागि पनि राम्रो कुरा हो, हाम्रो लागि पनि राम्रो कुरा हो, देशैभरिको लागि पनि राम्रो कुरा हो। यो त काठमाडौँ हो, सबैभन्दा पहिला मैले अस्ति तपाईँलाई भने सबैभन्दा पहिला पर्यटक ठोकिने ठाउँ हो। त्यसैले गर्दाखेरि काम गरेका कुराहरूमाथि हामीले कन्जुसाइ नगरिकन धन्यवाद दिन चाहिँ सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब के हुन्छ त? तपाईँहरू निरन्तर लागिराख्नु भएको छ, यो जनताहरूले गुनासो पोखिराख्नु भएको छ, अब महानगरसँगै लागेर तपाईँ पनि मेट्नको लागि हिँड्नुहुन्छ कि महानगरले केही भनेको छ?
होइन, हामी पनि अब म पनि यो काठमाडौँ महानगरपालिका होइन, सुन्नुहोस् न, गलतलाई त म गलतै भन्छु, म सहीलाई सही भन्न सक्ने हिम्मतका साथ मान्छे, सुन्नु न, गलतलाई गलत र सहीलाई सही भन्न सक्छु।
भनेपछि पोलमा लेखिएको यो सबै गलत हो।
म पनि अब यसको लागि ती थप जानकारी म काठमाडौँ महानगरपालिकासँग पनि लिनेछु, काठमाडौँ महानगरपालिकासँग पनि भन्नेछु, किनभने यो के हो कस्तो हो, हुन त धेरै मिडियाहरूमा आइसकेका छन्, विभिन्न मिडियामा आएको पनि मैले देखेँ, विस्तृत जानकारी त्यहाँबाट लिन्छु। तर मैले तपाईँलाई यति मात्र भनेको यो कसले गरेको र के गरेको भनेर तपाईँलाई मैले पस्टाइदिएँ नि त, होइन? दुधको दुध पानीको पानी त भयो नि त। हो, त्यो हिसाबले गर्दाखेरि गरेको चिजलाई चाहिँ हामीले जहिले पनि प्रशंसा गर्न सक्नुपर्छ, राम्रो गर्न सक्नुपर्छ, सपोर्ट र साथ दिन सक्नुपर्छ। बुझ्नुभयो कि भएन? यो तपाईँलाई थाहा छ, यो फुटपाथ धेरै लामो समयसम्म बनेन, धेरै लामो समयसम्म बनेन। मैले तपाईँलाई भने यहाँ तपाईँको यहाँको स्थानीयहरूलाई सबैलाई सोध्नुहोस् न तपाईँले, यहाँ तपाईँको के अरे लड्न सक्ने अवस्था थियो, यहाँ तपाईँको त्यो पानी जम्थे, हिलो जम्थे, यो अवस्था थिएन। यो अवस्थामा त काठमाडौँ महानगरपालिकाले त गरेर यहाँसम्म लिएर आइदिएको हो नि त। अनि धन्यवाद भन्नको लागि के को डर भन्नुहोस् त?
के हुन्छ र भन्नुहोस् त। हो, त्यसैले गर्दाखेरि राम्रो काम गरेको चिजलाई हामीले जहिले पनि प्रशंसा गर्नुपर्छ, सपोर्ट र साथ दिनुपर्छ, जहिले पनि हौसला दिनुपर्छ। अनि त्यो भएर पो समग्रमा त यो हामी सबैको नेपाल हो नि, हामी नेपाल बनाउने अभियानतिर लागौँ के, बुझ्नुभयो भएन? अहिले मेयर साहबले जसरी काम गरिरहनु भएको छ त्यो ठाउँमा त हामीले सपोर्ट र साथ दिउँ न, अझ राम्रो बन्छ काठमाडौँ, अझ सुन्दर हुन्छ, हरियाली हुन्छ। यत्रो कामहरू भइरहेको छ, 1 लाख बोट बिरुवा रोप्ने भनेर काठमाडौँ महानगरपालिका सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर हिँडिरहेको छ। सरकारलाई सपोर्ट र साथ दिनको लागि जस्तै कतारको राजा आउनुभयो, पहिला पहिला जस्तो भएको भए सरकारलाई धेरै गाह्रो हुन्थ्यो। पहिले काठमाडौँ महानगरपालिकाले सुन्दर सफा हराभरा बनाइदिएको भएर सरकारलाई पनि सजिलो भयो, कतारको राजा आउँदाखेरि सजिलो भयो नि त, होइन? त्यस्तो पहिलाको जस्तो धेरै गृह कार्य गर्नु परेन नि सरकारले। हो, त्यो भनेको कुरामा त त्यस्तो कुराहरूलाई सपोर्ट दिएको छ काठमाडौँ महानगरपालिकालाई भने काठमाडौँ महानगरपालिकाले गरेका राम्रा कुराहरूलाई पनि सपोर्ट र साथै दिन सक्नुपर्छ।
महानगरले राम्रै काम गरिराख्दाखेरि खुट्टा तान्नेको कमी छैन र यतिखेर यो खुट्टा तान्ने प्रवृत्तिले अलिकता मेयर बालेन शाह अलिकता निराश भएको हो कि अलिकता काममा स्लो भएको हो कि भनेर जनताले पनि कतिपयले आकलन गरिरहेको छ।
काम गर्ने मान्छेलाई
के हो खासमा कुराकानी?
मेयर साहब कहिले पनि निराश हुनुहुन्न। मेयर साहबसँग दृढता छ, आत्मविश्वास छ, गलतलाई गलत भन्न सक्नुहुन्छ, सहीलाई सही भन्न सक्नुहुन्छ। मेयर साहब जहिले पनि काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। मैले हिजो घर दैलो गर्दाखेरि जे गरेको थिएँ त्यही हिसाबले नै म अगाडि बढ्नुपर्छ भनेर मेयर साहब कतै पनि निराश हुनुहुन्न। त्यो निराश भन्ने शब्द मेयर साहबको डिक्सनेरीमै छैन क्या। मेयर साहब इच्छा शक्तिका साथ जनतालाई सपोर्ट र साथमा लिएर काम गर्ने मान्छे हो। मैले त त्यति सङ्गत गरेको छु, मलाई थाहा छ नि त। त्यसैले गर्दाखेरि आफूले सङ्गत गरेको मानिस उहाँले कस्तो काम गरिरहनु भएको छ प्रत्यक्ष देख्नेमा एकजना म पनि हो नि त, तपाईँहरू पनि हो। त्यसैले गर्दाखेरि ती उहाँ निराश हुनुहुन्न। जसरी हुन्छ काठमाडौँलाई सुन्दर सफा हराभरा कसरी बनाउने, कसरी कुन कुन क्षेत्रलाई क्षेत्राधिकार तोकेर स्वास्थ्यलाई कसरी अगाडि बढाउने, शिक्षालाई कसरी बढाउने, रोजगारलाई कसरी बढाउने, त्यो त प्रमाणित गरेर देखाएको छन् भने मैले तपाईँलाई धेरैचोटि बोलेको पनि छु। शिक्षाको लागि स्कुलहरूमा सिपमूलक कार्यक्रम भइरहेको छ, खाजा खर्च दिइरहेको छ। सिपमूलक कार्यक्रमबाट टुडिकेलमा 3000देखिबाट 3200ले सिके होइन, तपाईँको 19,000भन्दा बढ्ता विद्यार्थीहरूलाई चाहिँ तपाईँको रोजगार दिलाइयो, छात्रवृत्ति दिइयो। भनिसकेपछि हामीले त कामलाई हेर्ने हो, हामीले गफलाई हेर्दाखेरि आज देशको अवस्था यो भयो। त्यही भएर गफको पछाडि होइन, हामी कामको पछाडि लाग्नुपर्छ। त्यही भएर मेयर साहबले धेरै राम्रो काम गरिरहनु भएको छ, जहिले पनि हाम्रो चाहिँ सपोर्ट र साथ हुन्छ।
हस्, धन्यवाद मान्यज्यू।
हस्, thank you.
सबी लेखिएको छ, सडक विभाग लेखेको छ, लेख्न जरुरी छ कि छैन?
आफू छैन, किन फोहोर गर्नु बेकारमा पोलमा होइन?
किन
किन पेन्ट गर्ने भए हुन्थ्यो परे
बरु हरियो पेन्ट गरेको भए हुन्थ्यो पोल पोलमा।
होइन?
हजुर नमस्कार, म डम्बर रायमाझी सङ्खुवासभाबाट।
हजुरको शुभ नाम? र चोक चोकमा अहिले होइन पोलमा सबी लेखिएको छ, के लेखिएको केही जानकारी छ हजुरलाई?
हजुर, यो बारेमा जानकारी त छैन, तर यो चाहिँ लेख्नु हुँदैन भन्ने चाहिँ हुन्न।
लेख्नुहुन्न है, महानगरले मेटाउनै पर्छ यो।
हजुर, यति चाहिँ
अब बालेन शाहले कतिपयले भनिरहेछ जुन अहिले प्रतिशोध छ बालेन शाहले गरिरहेको काममा अवरोध गरिसकेपछि सडक विभागले न्यु खोजेको भन्दैछन्, त्यस्तो लागेको हो जनताहरूलाई?
मेटाउनुपर्छ, मेटाउनुपर्छ। यो विषयमा चाहिँ स्पष्ट म पनि भइनँ, अनभिज्ञ नै भएँ। तर वास्तवमा अब महानगरले गरेको काम चाहिँ धेरै कामहरू चाहिँ अब जनताको पक्षमै गरिरहेछ भन्ने चाहिँ लाग्छ र त्यही नै हुनुपर्छ भन्ने लागेको छ। अहिलेको ट्रेन पनि बालेन शाहको पछाडिको ट्रेन पनि यही हो जस्तो लाग्छ मलाई।
भनेपछि जनताहरू झुमिराख्नु भएको छ यतिखेर यहाँ सबी लेख्दाखेरि जनताहरू झुकिराख्नु भएको छ र यो मेट्नुपर्छ भनेर जनताले भनिराख्नु भएको छ। यहाँ स्थानीय जनताहरू हुनुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हृदय नारायण चौधरी।
पोललाई मजाले निहालेर हेर्दै हुनुहुन्छ होइन, के लेखिएको?
हजुर हजुर हजुर, यो
सबी त लेखिएको छ, पछाडि पनि केही लेखिएको, सबिना लेखेको हो कि कुनै पागल प्रेमीले आफ्नो प्रेमिकाको नाम पो लेख्न लाग्थ्यो कि के हो खासमा?
हो त्यही त, यो सबी भनेर के हो हामीले आज हेर्दैछौँ होइन, प्रत्येक पोलमा रहेछ होइन। अब यो कसले के लेख्यो भन्ने कुरा हामी अन्यलमै छौँ, अनि त्यही के लेख्नुभयो भनेर हामीले यही हेर्दैछौँ।
हेर्दै हुनुहुन्छ मजाले होइन?
हो अब
पोल लेख्दाखेरि पोल अलिकता फोहोर देखिएको छ, किनभने पोललाई चाहिँ काठमाडौँ महानगरपालिकाले हरियो रङ लगाएर रङ्गाउँदैछ, राम्रो बनाउन खोज्दैछ। फेरि यो सडक विभागले सबी लेखेर के गर्न खोजे भनेर जनताहरूले भनिरहेछन्।
ए यो सडक विभागले लेखे हो?
हो, के छ तपाईँको सल्लाह सुझाव?
ए अहिले नै मैले थाहा पाएँ। सडक विभागले लेख्नै पर्दै गर्दा अब यो लेख्ने यो जुन बोर्डहरू हटाउने जुन कार्यक्रम थियो होइन नगरपालिकाको, त्यो हटाइ नै सक्यो। म यो एकजना व्यवसायी पनि हो होइन, भने सडक विभागले जथाभावी यो पोलमा लेख्दै गर्दा उहाँहरूले स्वीकृति ल्याएको छैन, त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। र यो लेख्नुपर्ने यो चाहिँ जरुरी थिएन र यो पोलमा लेख्दै गर्दा त्यो पोल पुरै फोहोर देखिन्छ होइन, नराम्रो पनि देखिन्छ। यहाँ वडाध्यक्ष हुनुहुन्छ होइन, त्यसरी बालेन शाह हुनुहुन्छ यहाँको मेयर साहब होइन। मेयर साहबले अब कस्तो भने सहरलाई अब फोहोर भित्ताहरूले नै पोतेर रङ्गीचङ्गी यहाँको कला संस्कृति देख्ने खालका पेन्टिङहरू गरिराखेको बेला अब यो सडक विभागले यो गरेको चाहिँ राम्रो लागेन।
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। किन
बुवा सबी भनेर के लेख्यो हजुरलाई थाहा छ?
खै थाहा छैन।
थाहा छैन। कसले के लेख्यो केही थाहा छैन।
छैन,
सडक पऱ्यो यो लेख्नु भयो हुन्छ कि हुन्न, मिल्छ कि मिल्दैन?
खै मिल्छ कि मिल्दैन हामीले के थाहा।
होइन त बुवालाई थाहा रहन्छ। हामी जनताहरूसँग कुराकानी गर्दैछौँ, धेरै जनताहरू कन्फ्युजनमा हुनुहुन्छ दर्शकबिन, हामीले जनताहरूसँग नि बुझ्ने कोसिस गरिरहेका छौँ। नमस्कार, कोटेश्वरमा हुनुहुन्छ तपाईँहरू होइन?
नमस्ते।
यहाँ कोटेश्वरमा स्थानीय बासिन्दा हुनुहुन्छ, भिडभाड देखिरहेछौँ, यो पोलमा के लेखेको भनेर।
हामी यहीँको स्थानीय वासी हो। खै सडक विभाग कोइलीको चाल चले जस्तो छ, धेरै ढिलो लाग्दैन, यथार्थ थाहा हुन्छ, थाहा पाउँछन्, ढिलो हुँदैन।
यथार्थ जनताले थाहा पाउँछन्। रिस साटेको हो,
पक्कै पनि त्यही हुनुपर्छ, होइन भने यो अहिले यो बेकार यो असारमा किन यो लेखिरहनु पर्ने थियो र? यो राज्यको दोहन हो, यो लेखेर राज्यको दोहन मात्र गरेको।
जनताको पैसा दुरुपयोग गरे,
बेकार। बरु यो सट्टा बरु सडकमा त्यो पहेँलो लगाउन पाएको भए अझै राम्रो सुरक्षित हुन्थ्यो। यसलाई हेर्नुहोस्, त्यो पहेँलोहरू मेटेर गइसक्यो, त्यो बरु त्यो लाउनु सट्टा त्यो पहेँलोहरू लगाउनु भएको भए एकदम राम्रो हुने थियो।
मेटिसकेको छ, जेब्रा क्रसिङहरू हराइसकेका छन् होइन?
जेब्रा क्रसिङ त एक दिनमा लाग्यो, भोलिपल्ट गइहाल्छ। यस्तै छ।
भनेपछि बालेन शाहले जुन तरिकाले फोहोर फाल्यो, जुन तरिकाले न्यु रोडमा काम अवरुद्ध भयो, त्यसलाई नै च्यालेन्ज गर्दै यतिखेर सडक विभागले जोरी खोजेको हो, त्यही भन्छन्, त्यही बुझ्छन् जनताले।
एक हामी होइन, मै बुझ्छु, म पनि एउटा विवेकी प्राणी हो, मैले बुझ्ने पनि यही हो सरस्वती दिने, गर्न नदिने।
अब के गर्नुपर्छ महानगरले? अब सर्वसाधारणले भएको भए अहिले कारवाही गरिसक्थ्यो,
महानगरले सर्वसाधारण गुहार्न पर्छ, सर्वसाधारणले जे गर्छ त्यही गर्छ।
सर्वसाधारणलाई गुहार्नु पर्ने भयो बालेन शाहले।
सर्वसाधारणलाई नै हो, किनभने सर्वसाधारणभन्दा ठुलो कोही पनि हुँदैनन्।
जनता नै जनार्दन।
जनताभन्दा जनता जनार्दन। अब जनता जनार्दन बोलाउने, निकुल गर्ने।
त्यही भन्ने हो, त्यही भनाइ छ जनताहरू सबैको।
हाम्रो मेरो स्थानीयको अब सबैजना आफ्आफ्नै एउटा पार्टीका आफ्आफ्नै मान्छे हुन्छन् होइन, पार्टी विवेक लाग्ला, तर स्थानीय भएको नाताले के बोल्नुपर्छ, कति गर्नुपर्छ, स्थानीयको पनि होला नि त अधिकार, त्यही स्थानीयले अधिकार बोल्छ।
कोटेश्वर वासीहरूको स्थानीयहरू तपाईँहरू अघि कुरा गरिराख्नुहुन्थ्यो।
अब बालेनले बोलायो भने बोल्छ।
महानगर बोल्छ। अब महानगरले त काठमाडौँलाई सफा व्यवस्थित बनाउनको लागि रङ्गिन होइन पेन्टिङदेखि लिएर यहाँ फुटपाथ रङ्गाउँदैछ होइन, सबै कुराहरू व्यवस्थापन गर्दैछ, होर्डिङ बोर्ड निकाल्दैछ, खम्बामा पम्पलेट टाँस्नेलाई कारवाही पनि गर्दैछ, तर सडक विभागले यो गरिराख्दाखेरि
हरियाली पनि गर्दैछ, हरियाली पनि गर्दैछ धेरै। सडक विभागले वाहियात काम गरेको, वाहियात,
वाहियात काम गरेको। धेरै जनताहरूलाई त थाहा पनि छैन है दर्शकबिन, के भएको यहाँ, किन लेखेको सबै भनेर।
यसलाई यति नै भनौँ, वाहियात काम हो यो।
वाहियात काम। ल हेर्नुहोस् त, जनताहरूको हामी प्रतिक्रिया लिइरहेका छौँ। सडक विभागले यो वाहियात काम गरेको भनिराख्नु भएको छ। दर्शकबिन, अहिले हामी सडक विभाग जसले लेख्नु भएको छ उहाँको सम्बन्धित निकाय र सूचना अधिकारी हुनुहुन्छ इन्जिनियर अमित कुमार शर्माज्यूसँग हामी कुराकानी गर्दैछौँ। वास्तविकता के हो,
म वेब खबरबाट मनोज श्रेष्ठ बोलेँ सर।
हजुर हजुर।
सर अहिले यो हाम्रो सडकतिर पोलमा स.वि लेखेको छ, यो सडक विभागले लेखेको हो कि के हो भनेर जनताहरू रणहुल्लामा परे, खासमा कुरो के हो सर?
यो सडक डिभिजनले हो भन्ने सुनिन्छ है, काठमाडौँ कार्यालयले।
हजुर हजुर।
काठमाडौँ सडक डिभिजनमा एकचोटि सम्पर्क गरौँ न, मलाई नि यहाँ धेरै आइरहेको छ कुरा है।
ए सडक विभाग लेखेको, त्यो सडक विभाग लेखेको हो कि भनेर हजुरलाई सम्पर्क।
मैले के
उहाँको कुरा सुनिहाल्नुभयो होला, उहाँलाई पनि थाहा छैन, सडक डिभिजनमा सोध्नु भन्नुभएको छ। म सडक डिभिजनमा अब फोन गर्दैछु, सडक डिभिजनको सूचना अधिकारी प्रमोद खतेौडाजीसँग कुराकानी गर्दैछु, उहाँसँग गरिएको यो कुराकानी सुन्नुहोला।
म वेब खबरबाट मनोज श्रेष्ठ भन्ने मान्छे बोल्दैछु सर।
ए हजुर हजुर हजुर,
त्यो सडक अहिले सडकभरि यो स.वि स.वि लेखिरहेको छ नि, हाम्रो सडक डिभिजनले पो गरेको हो कि भन्दै हुनुहुन्थ्यो हाम्रो अमित सरले।
सडक डिभिजनले नै हो।
सडक डिभिजनले हो सर?
हो
अहिले काठमाडौँको यो पोल पोलमा लगाइएको छ है।
हो हो।
फेरि महानगरले मेटाउने यो अदालतले चाहिँ यो महानगरको नियम विपरीतको यो महानगरमा अरू त गर्न नमिल्ने भन्दै
के रहेछ त्यसमा नियम विपरीत हुने चिज त त्यस्तो केही पनि छैन।
केही पनि छैन।
त्यसको चाहिँ भित्ते लेखन होइन नि, त्यो त हाम्रो रोड आइडेन्टिफिकेसनको मार्क हो होइन।
हजुर हजुर हजुर
त्यस्ता चिजहरू त त्योभन्दा अनावश्यक चिजहरू चाहिँ त्यो पोलमा देखिन्छन्।
हजुर।
हामीले त त्यो महानगरले त्यो हटाएर चाहिँ सडक विभागको आइडेन्टिफिकेसन भएको, सडक विभागले हेर्ने क्षेत्र भनेर चाहिँ सङ्केत गरेको चिज चाहिँ राखेर अरू अनावश्यक चिज हटाउनु पर्नेमा खोइ के हो, यो कुरै बुझ्न सकिएन।
ए भनेपछि कतिपय जनताहरूमा चाहिँ कस्तो खालको भ्रम छ भने अस्ति नै त्यो अब सडक डिभिजन र अब सडक विभाग प्लस काठमाडौँ महानगरपालिकाको टक्करले गर्दाखेरि यो आएको हो कि भन्ने कुरा छ, यो होइन सर भने।
होइन, यो त पहिले सुरु गरिसकिएको छ, त्योभन्दा अगाडि सुरु गरिसकेको विषय हो। यो प्लान हाम्रो पहिलेदेखिकै हो होइन, त्योसँग सरकार छैन होइन।
हजुर हजुर। ए सरकार छैन।
हामीले त पहिले नै अब यो सडक विभागले हामीलाई पनि अप्ठ्यारो परिरहेको छ क्या सर। यहाँ अब जस्तो काठमाडौँ महानगरपालिकैभित्र पनि अरू काठमाडौँ जिल्लाभित्रकै अरू सडकहरू पनि चाहिँ कता कसको जिम्मामा छ भनेर पब्लिकलाई पनि अलिकति कन्फ्युजन भइरहेको स्थिति।
हो हो, अवेरनेसको लागि पनि हो।
अनि सडक भन्ने बित्तिकै, काठमाडौँका सडक भन्ने बित्तिकै हामी कहाँ नै त्यसको कम्प्लेन आउने कि सडक विभागकै होला भनेर कम्प्लेन आउने भइसकेपछि हाम्रा सबै सडक हाम्रा होइनन् भनेर मिडियामा त धेरै भन्यौँ हामीले होइन।
हजुर। हो हो।
अब सबैलाई सधैँ मिडियाबाट मात्रै पनि नहुने भयो भनेर एउटा इन्फर्मेसनको लागि गरेको हो सर, यो
ए भनेपछि जनताहरूको अवेरनेसको लागि तपाईँहरूले यो काम गर्दै हुनुहुन्छ।
हो अवेरनेसको लागि हो।
हस् हस्, धन्यवाद सर।
सुन्नुभयो भने त जनतालाई अवेरनेस गर्नको लागि जनताले थाहा पाउनुपर्छ सडक विभाग अन्तर्गत यो पोलहरू पर्छ, यो होइन सडक विभागको क्षेत्र अधिकारभित्र पर्छ भनेर उहाँले अवेरनेस फैलाउनको लागि यो लेख्नु भएको रे भनिराख्नु भएको छ। अब हामी यो लेखिराख्दाखेरि काठमाडौँ महानगरपालिकाले के गर्छ, हामी काठमाडौँ महानगरपालिकाको प्रवक्ता नवीन मानन्दरज्यूसँग कुराकानी गर्नेछौँ। उहाँसँग गरेको यो कुराकानी सुन्नुहोस् दर्शकवृन्द।
प्रवक्ताज्यू नमस्कार, नमस्कार, जोजोलपा वेब खबर प्रेसबाट मिडिया।
हजुर हजुर,
यो अहिले सडक विभागको यो पोल हरेक पोल पोलमा स.वि लेखिरहेछ नि। सडक डिभिजनले त के भन्छ भने जनताहरूलाई पनि सचेत गराउनको लागि, अवेरनेस गराउनको लागि त्यो पोल पोलमा सडक यो विभागको पर्छ भनेर लेखेको हो भन्दैछ।
हो, अब उसको चाहिँ अंश खोज्या हो। अब हिजो अब 8 मिटरभन्दा माथिको बाटो सबै मेरो भने जस्तै गरिकन अहिले चाहिँ अब पोल पनि हाम्रो हो भनेर अंश खोज्या हो।
यो अस्ति अब जसरी न्यु रोडमा त्यो भयो, त्यो प्रतिशोध पो साटेको हो कि भनेर जनताले बुझ्दैछन् नि फेरि।
त्यसै हो नि। अब मेरो पनि अधिकार यो सडक मात्र होइन, अब यो पोल सोल सम्बन्धी अब विद्युत सम्बन्धी पनि छ भनेर चाहिँ उसले आफ्नो आइडेन्टिटी देखाउनु खोज्या हो।
त्यस्तै त्यस्तै हो। अब अरू साधारण जनताले चाहिँ त्यहाँ ब्यानरहरू पोस्टरहरू टाँस्दाखेरि महानगरले कारवाही गर्थ्यो, त्यहाँ निकाल्थ्यो। अब के गर्छ महानगरले प्रवक्ताज्यू?
अहिले हाम्रो मुद्दा भइरहेछ। अब मुद्दा चाहिँ डिक्लेयर भइसकेपछि हामी त्यसलाई चाहिँ क्लियरिफिकेसन दिन्छौँ।
ए क्लियरिफिकेसन गर्नु।
अब हाम्रो चाहिँ यो सम्बन्धी त मुद्दा भइरहेछ नि त।
हजुर हजुर।
अब एक दुई दिनपछि अब यसको फैसला हुन्छ। फैसला भइसकेपछि हामी त्यसलाई कार्यान्वयनतिर जान्छौँ।
ए हुन्छ हुन्छ, हस् प्रवक्ताजी, हस् धन्यवाद।
हस्।
सुन्नुभयो नि तपाईँले, प्रवक्ताज्यूले भन्नुभएको छ यो अरू कुनै यो इस्यु होइन, उहाँले रिस साट्नको लागि यो काम गरिराख्नु भएको छ। अब अदालतको फैसला जे आउँछ त्यसपछि महानगर अगाडि बढ्छ, महानगरले यो मेटेरै छाड्छ भन्ने जस्तो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अब जनताले के भन्नुहुन्छ, जनताले भन्न मन लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस् नमस्ते।